पत्रकारिता जोगाउनुपर्छ, पत्रकार महासङ्घ जोगाउनुपर्छ र यो जोगाउने के का लागि भन्दा लोकतन्त्रका लागि चाहिँ। त्यस्तै गरी भौतिक असुरक्षा त्यस्तै छ, त्यस्तै गरी जिम्मेवार पत्रकारितामाथि प्रश्न उठाउने कुरा चाहिँ त्यत्तिकै छ। यो पत्रकारिताको विश्वसनीयता कसरी जोगाउने भन्ने बारेमा हामी एकदमै धेरै चिन्तित भएनौँ भने चाहिँ पत्रकारिता नै मर्दैछ है। रिपोर्ट हेऱ्यो भने चाहिँ 113वटा चाहिँ यो पत्रकारले समाचार लेखेकै कारणले स्वतन्त्रता हननका घटनाहरू भएका छन् भनेको हरेक संसदका समितिहरूभित्र पत्रकारहरूलाई त्यहाँ चाहिँ रिपोर्टिङ गर्न दिइएको छैन। सुनसरी पत्रकार महासङ्घ सुनसरीका सचिव विनयजीलाई एकदमै राम्रो रूपमा अध्ययन गरेर मेरो बारेमा यहाँ बताइदिनु भएकोमा धन्यवाद दिन पनि चाहन्छु। र आज नेपाल पत्रकार महासङ्घ सुनसरी शाखाको आज 14औँ लेख्नु भएको छ। अब यदि टेक्निकल्ली मिस्टेक होइन भने चाहिँ यो 14औँ, अब कहिलेकाहीँ डेटाहरूमा हामी पत्रकारले भेरिफाई गर्नुपर्छ भन्ने पनि कुरा भएर मैले चाहिँ यो 14औँ साधारण सभाका अध्यक्ष तथा सुनसरी शाखाका अध्यक्षज्यू, त्यस्तै गरी ड्यासमा आसीन नेपाल पत्रकार महासङ्घका संस्थापक र पूर्व अध्यक्षहरू मेरा लागि पनि एकदमै आदरणीय हुनुहुन्छ। मैले पत्रकारिता गर्दादेखि अहिलेसम्म पनि पत्रकार महासङ्घलाई माया गरेर यो उद्घाटन सत्रमा सुरुदेखि अहिलेसम्म नै जुन योगदान दिएर पूर्व अध्यक्ष र संस्थापकज्यूहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई म अति आदरण गर्दै मैले आज उहाँहरूलाई सम्मान गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। हर्ष दाई, कृष्ण दाई लगायत सबै मैले पत्रकारिता गर्दा सुनसरी एउटा पत्रकारिताको उर्वर भूमि हो भन्ने कुरा चाहिँ मैले 52 सालदेखि पत्रकारिता गरेको र त्यति बेला हामी सुनसरीमा एकदमै धेरै आउने कार्यक्रम ट्रेनिङहरू दिन्थ्यौँ, त्यो बेलादेखि सँगै हुनुहुन्थ्यो। त्यसै गरी आज कोशी प्रदेशका उपाध्यक्षज्यू र पदाधिकारी साथीहरू पनि यहाँ आउनु भएको छ। उहाँहरू सबैलाई म एकमुष्ट रूपमा आभार व्यक्त गर्न चाहन्छु, सम्बोधन गर्न चाहन्छु। त्यस्तै गरी विभिन्न सङ्घ सङ्गठनका प्रमुख र प्रतिनिधिज्यूहरू यहाँबाट बोलेर गइसक्नु भएको छ। त्यस्तै गरी धरान उपमहानगरपालिकाका कार्यवाहक प्रमुखज्यू र गाउँपालिकाका उपाध्यक्षज्यू पनि, अध्यक्षज्यू पनि यहाँबाट गइसक्नु भएको छ। र विभिन्न आज पुरस्कृत हुने पत्रकार साथीहरू र स्वतन्त्र सेनानी पाउने पत्रकार साथी लगायत आज यो कार्य समितिका, सुनसरी पत्रकार महासङ्घ कार्य समितिका पदाधिकारी तथा केन्द्रीय समितिका साथीहरू र त्यस्तै गरी यहाँ सबै आजको यो साधारण सभा मुख्य हो यहाँ र अलि सिनियर पत्रकारहरू पनि मैले देखेको छु, समकालीन पत्रकार साथीहरू पनि यहाँ हुनुहुन्छ। एकदम अहिले त प्रमुख अतिथि भनेर अलि ढिलो लास्टमा बोल्दाखेरि चाहिँ धेरै बोल्ने कुराहरू पनि सिद्धिएका छन् र सम्बोधन पनि पूर्ववक्ता साथीहरूले नाम लिनुभएको हुनाले मैले यथोचित सम्बोधन गर्दै भित्र आभार व्यक्त गर्न चाहन्छु र मलाई यो मौका दिनुभएकोमा यहाँ उपस्थित हुनका लागि म धन्यवाद पनि दिन चाहन्छु शाखा अध्यक्ष लगायत पदाधिकारी साथीहरूलाई। म बाहिर थिएँ, अस्तिको दिन आएर मलाई यहाँ आउने एउटा इच्छा पनि थियो र उहाँहरूले जुन मलाई खबर गर्नुभएको थियो। र आज नेपाल पत्रकार महासङ्घ सुनसरी शाखाको यो साधारण सभा हो र यो उद्घाटन सेसन हो र यसलाई यो एकदमै महत्त्वपूर्ण कार्यक्रम हो भन्ने मलाई लाग्छ। किन भन्दा साधारण सभा हामीले 1.5 वर्ष भयो वा एकैचोटि यो निर्वाचित भएको र हामी पनि साधारण सभा गर्दैछौँ असोजमा। र यहाँहरूले गर्ने साधारण सभा भनेको चाहिँ अहिले समीक्षा गर्ने बेला हो। यति बेला सदस्यहरूले आफ्नो मूल्याङ्कन, हामीले गरेका कामको चाहिँ आत्मालोचना हामीले गर्ने र सदस्यहरूले हामीलाई सुझाव, टिका टिप्पणी र आगामी दिन चाहिँ कसरी लैजान सकिन्छ भन्ने बारेमा एउटा 3 वर्षको कार्यकालमा मध्यावधिमा भनौँ न यो 1.5 वर्षमा दिने यहाँहरूका सुझावले अझ बढी जुन कार्य समितिमा रहने साथीहरूलाई मार्गनिर्देश गर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले साथीहरूले जति समय दिनुहुन्छ अबको बन्द सेसन र उद्घाटन सेसनमा पनि धेरै सुझावहरू आएका छन्, त्यसलाई ग्रहण गरिदिनु हुन यहाँ कार्य समिति जिल्लालाई, त्यसै गरी मलाई पनि धेरै सुझावहरू यहाँबाट आएका छन्, त्यसका लागि म धन्यवाद दिन चाहन्छु। नेपाल यो हामीले यसका सदस्यताको कुरा आउने पत्रकारहरूका लागि हामीले गर्न सक्ने, हामीले के गर्यौँ र पत्रकारिता जोगाउनका लागि जिम्मेवार पत्रकारितालाई अझ बढी चाहिँ हामीले कसरी चाहिँ अझ जिम्मेवार बनाउने त पत्रकारितामाथि भन्ने यो सबै कुरा चाहिँ यो आजको साधारण सभाले समीक्षा गरोस् बन्द सेसनले भन्ने म शुभकामना दिन चाहन्छु। अब तपाईँ हामी सबैलाई थाहा भएकै कुरो हो, पत्रकार महासङ्घको धेरै ठुलो विवाद हुने एउटा कुरा छ जो सदस्यताको विवाद सधैँभरि भइरहन्छ। म अहिले के भन्न चाहन्छु भन्दा यो सदस्यताको विवाद यसपटकको कार्य हामी केन्द्रीय समितिमा आइसकेपछि पहिलो हामीले निर्णय नै हामीले 6 महिना अगाडि त हामीले टुङ्ग्याउनै पर्छ। यदि हामीले सक्यौँ भने 1 वर्ष अगाडि सदस्यता टुङ्ग्यायो भने कम्तीमा हेल्दी कम्पिटिसनमा चाहिँ निर्वाचन हुन्छ। लोकतान्त्रिक पद्धतिबाट निर्वाचन हुने वातावरण भयो भने लोकतन्त्र र प्रेस स्वतन्त्रतामाथि पनि यसले चाहिँ थप बल टेवा पुर्याउँछ भन्ने पनि हामीले विश्वास गरेका छौँ। त्यस कारणले यो बन्द सेसनमा पनि यहाँहरूले ती कुरामा एकदमै ध्यान दिइदिन हुन अनुरोध गर्छु र कतिपय साथीहरूले अहिले पनि रिन्यू गरिराख्नु भएको छैन है। त्यसले गर्दा अहिले हामी 3 वर्षसम्म 2 वर्षसम्म हामी सदस्यताको रिन्यू पनि गर्दैनौँ। जब निर्वाचन आउँछ त्यति बेला चाहिँ हाम्रो विधान र विधि, पहिला विधान र विधि चाहिँ हामीले मान्नुपर्छ, जसलाई हामी झकझक्याउँछौँ, तर हामीले मानेनौँ भने चाहिँ अरूलाई औँला उठाउन हामीले मिल्दैन। त्यस कारणले त्यो भन्दै म यति बेला पत्रकार महासङ्घ चाहिँ आन्दोलनमा इतिहासकै कठिन मोडमा छ है। पत्रकार महासङ्घ र अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रतामाथि चाहिँ मैले अघि हर्ष दाइले धेरै कुरा भन्नुभएको छ, मैले पनि त्यो कुरालाई नदोहोऱ्याइकन हामी इतिहासकै कठिन मोडमा छौँ। म 62-63 को आन्दोलनमा म केन्द्रीय सदस्य थिएँ पत्रकार महासङ्घको। त्यति बेलाको भन्दा शाही शासनकालको भन्दा बढी चाहिँ पत्रकारमाथि र अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लगाउने काम चाहिँ अहिले भइराखेको छ। जुन हामी इतिहासकै कठिन मोडमा हामीले एक अर्कालाई टीका टिप्पणी भन्दा पनि पत्रकारिता जोगाउनुपर्छ, पत्रकार महासङ्घ जोगाउनुपर्छ र यो जोगाउने के का लागि भन्दा लोकतन्त्रका लागि चाहिँ हामीले हाम्रो पत्रकारिता जोगाएनौँ भने चाहिँ लोकतन्त्र कमजोर हुन्छ। जब लोकतन्त्र कमजोर हुन्छ त्यति बेला नागरिकका अधिकारहरू सबै खोसिन्छन्। त्यस कारणले हामी एकदमै सेन्सिटिभ हुनुपर्ने अवस्थामा छौँ। हामीले विगत 2 महिनादेखि पत्रकार महासङ्घ आन्दोलनमा छ। यो फिल चाहिँ हामीले गएको सरकारको पटक पनि गरेकै हो, नगरेको होइन। किनभने सामाजिक सञ्जालमा लगाइएको अङ्कुश र त्यो माथि लगाइएको प्रतिबन्ध विरुद्ध पत्रकार महासङ्घले आन्दोलन चाहिँ गरेको हो। तर आन्दोलनको प्रकृति अहिले कस्तो हुन्छ भन्ने कुरा तपाईँ हामीले राजनीतिक दलको आन्दोलन पनि देखिरह्यौँ नि त हामीले। त्यस कारणले हामीले आन्दोलनका चरित्रहरूमा हामीले अलि बढी विश्लेषण गर्नु पर्यो, कस्तो खालको आन्दोलन गर्नुपर्छ भनेर। हिजो मात्र पनि म यहाँ आउनु अगाडि हामी पदाधिकारीहरूको मिटिङ बसेर अहिले चाहिँ आन्दोलनको अर्को दोस्रो तेस्रो चरणको आन्दोलनको घोषणा पनि भएको छ, यहाँहरूलाई परिपत्र पनि आएको होला। अब अहिले हामीले आन्दोलन गरिरहेको थियौँ, त्यो एकदमै राम्रो पनि भयो। प्रदेश, जिल्ला र केन्द्रले पनि गरेका कतिपय आन्दोलनहरूका प्रकृति हेर्दा चाहिँ केन्द्रले चाहिँ केन्द्रीय सरकारलाई झकझगाउने काम गर्यो र प्रदेश र स्थानीय हाम्रो शाखाहरूले चाहिँ प्रदेश र स्थानीय सरकारलाई झकझगाएको छ, जुन चाहिँ उपलब्धिमूलक पनि भयो भन्ने कुरा आज स्थानीय सरकारका प्रमुखजीले पनि भन्नुभएको छ। त्यस्तै गरी धरान महानगरपालिका उपमहानगरपालिकाका मेयरजीले पनि भन्नुभएको छ। भनेको अहिले विज्ञापनमाथि लगाएको सरकारले प्राइभेटलाई मात्र दिने जुन विज्ञापन भनेर नीति एउटा परिपत्र जारी गर्यो, त्यसले के गर्यो भन्दा एउटा लोकतन्त्रका लागि जनताको सूचना पाउने अधिकार चाहिँ बोल्ने मिडियामाथि चाहिँ मुख बन्द गर्ने काम सरकारले गर्यो भनेर चैत 18 गतेको जुन परिपत्र छ त्यसको विरुद्धमा चाहिँ हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय चाहिँ आन्दोलन चाहिँ गरेका छौँ है। भर्खरै म नेपाल पत्रकार महासङ्घको तर्फबाट प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको यो 100 वर्षको सम्मेलन, 100 वर्ष पुगेको उपलक्ष्यमा महाधिवेशन पनि थियो पेरिसमा, त्यसमा भाग लिएर आएको र नेपालको तर्फबाट हामीले चाहिँ सरकारलाई चाहिँ कम्तीमा पनि त्यो महाधिवेशनले एउटा निर्देश गरोस् भनेर हामीले भनेका थियौँ र त्यो पत्रकार महासङ्घको भेलाले चाहिँ एउटा अति जरुरीको महत्त्वको प्रस्ताव पास गरेर नेपाल सरकारले गरेको लोकतन्त्र, प्रजातन्त्र, प्रेस स्वतन्त्रतामाथि लगाएको अङ्कुश र नियन्त्रणमाथि चाहिँ खेद प्रकट गर्दै यो विज्ञापनमा गरेको राज्यले कहिले पनि सरकारी र प्राइभेट भन्न पाउँदैन, यो संविधान अनुसारै विभेदकारी छ। त्यस्तै गरी कहीँ पनि सरकारले सूचनाको हकको अधिकार, जनताले पाउने अधिकार चाहिँ जुनसुकै सूचनाको माध्यमबाट पाउन सक्छन्। त्यस कारणले यो गरेको निर्णय चाहिँ गैर संवैधानिक छ, त्यस्तै गरी लोकतन्त्र विरोधी छ, प्रेसलाई अङ्कुश लगाउने काम यसले गरेको छ र यो लोकतान्त्रिक सरकारले यो चरित्र देखाउन हुँदैन र सूचनामा पहुँचमा चाहिँ अङ्कुश लगाउन मिल्दैन भन्ने एउटा चाहिँ प्रस्ताव पास गरेको छ। 300 जना, अब 300 देशका प्रतिनिधिहरू त्यहाँ हुनुहुन्थ्यो र त्यो अति प्रस्ताव, महत्त्वको प्रस्ताव पास गरिसकेपछि प्रधानमन्त्रीलाई चिठी लेख्ने काम पनि त्यहाँबाट हुँदैछ। त्यस कारणले यसले राष्ट्रियदेखि अन्तर्राष्ट्रियकरणसम्म हामीले गरेका छौँ, तर अहिले पनि हामीले उपलब्धि चाहिँ हासिल गरेका छैनौँ। त्यस कारणले हामीले आन्दोलन चाहिँ हाम्रो जारी छ।
हिजोदेखि हामीले के आन्दोलनको एउटा परिपत्र यहाँहरूलाई आएको छ भन्दा अब चाहिँ राष्ट्रिय रूपमा चाहिँ हामीले हस्ताक्षर अभियान भोलिदेखि सुरु हुन्छ। राष्ट्रिय किन भन्दा लोकतन्त्रप्रति विश्वास गर्ने, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा रहने सबै नागरिक अगुवा संस्थाहरू, सबै पत्रकारहरू, सबै वकिलहरू र हामी सबैको तर्फबाट चाहिँ त्यो हस्ताक्षर अभियान देशैभरिका शाखा मार्फत, प्रदेश मार्फत र केन्द्र मार्फत एक हप्तासम्म हामीले हस्ताक्षर अभियान गरिसकेपछि यसलाई चाहिँ हामीले राष्ट्रपतिका बुझाएर हामीले त्यसलाई चाहिँ सभामुखमा जाने, अहिलेको प्रधानमन्त्रीलाई फेरि पनि ताकेता गर्ने, त्यस्तै गरी हामीले अरू विपक्षी दलहरू, अरू प्रतिपक्षी दलहरू, संसदमा रहेका दलहरूका प्रमुखहरूलाई भेटेर यो हस्ताक्षर अभियानले दिने एउटा के भन्दा राज्यले अहिले सूचनामा चाहिँ अङ्कुश लगाउने काम गरेको छ, अभिव्यक्ति स्वतन्त्रतामाथि नियन्त्रण गर्ने प्रयास भएको छ। यसका विरुद्ध चाहिँ सबैले एकबद्धता जनाउनका लागि हामीले आह्वान गर्ने भनेर भनेका छौँ। यसमा सबै शाखाहरूको, प्रदेशहरूको अझ ठुलो मजबुत रूपमा यसलाई चाहिँ आन्दोलनलाई अगाडि बढाउनका लागि पनि म आह्वान गर्न चाहन्छु र यो आन्दोलन हाम्रो सकिएको छैन, आन्दोलन कन्टिन्यू नै छ। यति बेला चाहिँ हामीले शाही शासनकालमा पनि हामीले यो भोगेका थिएनौँ। अहिले पत्रकारहरूलाई सूचनामा हिजो मात्रै संसदीय सुनवाई समितिमा लगायतका हरेक संसदका समितिहरूभित्र पत्रकारहरूलाई त्यहाँ चाहिँ रिपोर्टिङ गर्न दिइएको छैन। हुन त हामीले भनिन्छ होला पत्रकार कति जिम्मेवार भयो कि भएन, त्यो हाम्रो कुरा के हो भने पत्रकार जिम्मेवार हुनैपर्छ, तर एक दुईजना पत्रकारले त्यो पत्रकारिताको नर्म्स उहाँहरूले पालना गर्नु भएन भनेर सबै पत्रकारलाई सूचनाको पहुँचबाट वञ्चित गर्न पाइँदैन भनेर खबरदारी पनि पत्रकार महासङ्घले गरेको छ। र पत्रकार महासङ्घको स्ट्रेन्थ भनेको चाहिँ केन्द्र मात्रै होइन है, 52 जनाको केन्द्रीय समिति मात्रै होइन। आज यति ठुलो शाखामा यति धेरै सदस्य साथीहरू हुनुहुन्छ, 9500 सदस्य हाम्रा सबै स्ट्रेन्थ हो है हाम्रो चाहिँ। यो केन्द्रले, एउटा अध्यक्षले अथवा केन्द्रीय समितिले होइन, पहिला जस्तो होइन। पत्रकार महासङ्घ एकदमै सङ्घीयताको सबैभन्दा राम्रो काम कार्यान्वयन चाहिँ पत्रकार महासङ्घमा भएको छ भन्ने कुरा चाहिँ हाम्रा शाखाहरू बलियो छ, प्रदेश बलियो छ, त्यस्तै गरी हामी केन्द्रीय कमिटी पनि बलियो छौँ। त्यस कारणले हामीले सामूहिक रूपमा चाहिँ लोकतन्त्रमाथि प्रहार भएको बेला, अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित हुने बेलामा हामी एकजुट भएर हाम्रो होइन कि अरूको पनि सहारा लिएर हामी अगाडि बढ्नुपर्छ भन्ने म भन्न चाहन्छु। र आजको यो साधारण सभामा यो बृहत रूपमा यहाँहरूको छलफल होस्। अहिले विज्ञापनकोले गरेको जुन सरकारले गरेको बन्देजमा चाहिँ हामीले के गरिरहेछौँ, आन्दोलन पनि गरिरहेछौँ र सरकारसँग वार्ता पनि गरिरहेछौँ। आज मात्रै पनि मेरो बिहान सञ्चार मन्त्रीसँग कुरा भयो भनेको हामीले यो उहाँहरू हामी गर्दैछौँ भन्नु जुन लोक कल्याणकारी विज्ञापनमा जुन अहिले पनि बन्देज गरिएको छ, अहिले पनि त्यो लोक कल्याणकारी विज्ञापनको रकम चाहिँ पाइराख्नु भएको छैन भन्दा चाहिँ उहाँले होइन यो हामीले बन्द गरेका होइनौँ, केही समय चाहिँ यो आर्थिक रूपमा चाहिँ अहिले अप्ठ्यारो परेको कारणले केही नपुगेको हो, यसलाई चाहिँ हामीले यो चाहिँ खारेज गरेका छैनौँ भनेर भन्नुभएको छ। र बजेटमा के छ भनेर पनि मैले बिहान कुरा चाहिँ गरिरहेको छु, तर त्यो सँगसँगै आन्दोलन पनि गर्नुपर्ने अवस्था छ। र अहिलेको यो हामी केन्द्रीय बजेट, स्थानीय सरकारको बजेट, त्यसै गरी प्रदेश सरकारमा पनि हामीले हेर र पर्खको अवस्थामा छौँ। तर हामी त्यति भन्दा भन्दै पनि हामीले हेर र पर्खको अवस्थामा हुँदाहुँदै पनि अहिले एक वर्ष यता पत्रकार महासङ्घले गरेको मिडिया मोनिटरिङको रिपोर्ट हेऱ्यो भने चाहिँ 113वटा चाहिँ यो पत्रकारले समाचार लेखेकै कारणले स्वतन्त्रता हननका घटनाहरू भएका छन् भनेको हरेक वर्ष चाहिँ यो स्वतन्त्रता हननका घटना चाहिँ बढेका छन्। यसको कारण के त भन्दाखेरि अहिले पनि दण्डहीनता छ। पत्रकारमाथि गरिएका कतिपय धरपकड, पत्रकारमाथि गरिएका कुटपिट, पत्रकारलाई समाचार लेखेकै कारणले गरिएका दुर्व्यवहारको चाहिँ दण्डहीनताको अवस्था अहिले पनि छ। पत्रकारहरू समाचार लेखेकै कारण चाहिँ साइबर ब्युरोमा पुग्नु परेको अवस्था छ। हामीले कतिपय अवस्थामा चाहिँ साइबर ब्युरोमा गएर पत्रकारलाई छुटाएका छौँ र धेरै सञ्चारकर्मी कतिपय अब यही हो पत्रकारहरूको काम गरेको डेटाहरू हामी राम्रोसँग ल्याउन सक्यौँ कि सकेनौँ। पत्रकार महासङ्घ अहिले पनि श्रमजीवी पत्रकारहरूले तलब नपाएको कारणले अहिले पनि आन्दोलित छ र आन्दोलनकै क्रममा छ र 113वटा उजुरीका घटनाहरू पनि पत्रकारले तलब नपाएका घटनाहरू चाहिँ पत्रकार महासङ्घमा उजुरी भएका छन् र कानुनी सहायता पनि दिएको छ। तर त्यति हुँदाहुँदै पनि अहिले पत्रकारहरूले देशैभरि हेऱ्यो भने उचित पारिश्रमिक नपाएको अवस्था छ। सामाजिक सुरक्षा कोषमा पत्रकारलाई लैजाने भनेर सरकारले घोषणा गरेको छ। अहिले पनि प्राइभेट सरकारी मिडियामा पनि यो कार्यान्वयन भएको छैन। रेडियो नेपालमा कर्मचारीहरू पत्रकारहरू निकालियो र अहिले पनि हामी राज्यसँग चाहिँ आन्दोलनमा यो कुरा वार्ता पनि गरेका छौँ र आन्दोलनको घोषणा गरेर यदि कर्मचारीहरू जो वर्षौँसम्म काम गरियो ती कर्मचारी पत्रकारहरूलाई पत्रकार भएर निकाल्न, पत्रकारलाई निकाल्न मिल्दैन भन्ने कुरा चाहिँ सरकारको तर्फबाट त्यस्तो कुरा आइरहेछ। त्यसले गर्दा यति बेला चाहिँ हामी एकदमै जटिल अवस्थामा छौँ। पेसागत असुरक्षा त्यस्तै छ, त्यस्तै गरी भौतिक असुरक्षा त्यस्तै छ, त्यस्तै गरी जिम्मेवार पत्रकारितामाथि प्रश्न उठाउने कुरा चाहिँ त्यत्तिकै छ। सामाजिक सञ्जालमा आएका मिसइन्फर्मेसन, डिसइन्फर्मेसनको ले कारण हामी पत्रकारिताको विश्वसनीयता घट्दैछ। अब हामीले यो पत्रकारिताको विश्वसनीयता कसरी जोगाउने भन्ने बारेमा हामी एकदमै धेरै चिन्तित भएनौँ भने चाहिँ पत्रकारिता नै मर्दैछ है। हाम्रो पेसा नै रहेन भने हामी पत्रकारै कसरी रहन्छौँ त? त्यसकारणले हामीले पत्रकारिता र पेसा जोगाउनका लागि हामी जिम्मेवार पत्रकारिता गर्दै अभिव्यक्ति स्वतन्त्रताको यो अङ्कुश लगाउने विरुद्ध चाहिँ हाम्रो काहीँ पनि कम्प्रोमाइज हुँदैन। न विगतमा थियो, इतिहासमा हेऱ्यो भने पत्रकार महासङ्घले जुनसुकै बेला राज्य अथवा सङ्गठित र असङ्गठित समूहबाट हुने अभिव्यक्ति स्वतन्त्रतामाथि लगाउने अङ्कुश विरुद्ध पत्रकार महासङ्घले कहिले पनि कम्प्रोमाइज न इतिहासमा पहिला गरेको थियो, न अहिले गर्छ, न भविष्यमा गर्छ। महासङ्घ भनेकै चाहिँ अभिव्यक्ति स्वतन्त्रताको संरक्षण, एउटा नागरिक अगुवा संस्था जसको 70 वर्षको इतिहास छ। आज हाम्रा अग्रजहरूले बनाइदिएको जति बेला चाहिँ हामीले लेख्न पाउँदैन थियौँ, बोल्न पाउँदैन थियौँ, त्यति बेला जन्मिएको संस्था हो। र आज हाम्रो पहिलो यसमा कसैले पनि कम्प्रोमाइज होला, कोही यतिका धेरैमा एक दुईजनाका फरक विचार आउन सक्छन्, फरक विचार आउँदैमा पत्रकार महासङ्घ यता लाग्यो होइन। हाम्रो भनेको पत्रकार महासङ्घ भनेकै अभिव्यक्ति स्वतन्त्रताको संरक्षण गर्ने र श्रमजीवी पत्रकारको हकहितमा लाग्ने कुरामा हामीले हाम्रो मुद्दा चाहिँ छोड्नु हुँदैन। अब त्यो सँगसँगै अब आन्दोलनका प्रकृति के हुन् त भन्दा पहिला जस्तो भौतिक रूपमा आन्दोलन आज गरेर यो कन्टिन्यू कति हुन्छ त भनेर हामीले यसलाई विश्लेषण चाहिँ गर्न जरुरी छ। हामीले कसरी गर्ने त आन्दोलनका प्रकृति भन्दा हामीले गर्ने मिडियामा हाम्रा लेखन मार्फत हो कि हामीले गर्ने, हामीसँग त सञ्चार माध्यम छ नि त, हामीले त्यो माध्यम हो कि केही भएन भने लामो समय आन्दोलन गरिसकेपछि सडक आन्दोलन पनि हामीले गर्नुपर्छ भनेर हामीले यसको विश्लेषण पनि गरेका छौँ। तर सँगसँगै चाहिँ वार्ता, सँगसँगै हामी हाम्रा कन्टेन्टबाट गरिने विरोध, सँगसँगै सडक आन्दोलन पनि गर्नुपर्ने अवस्था हुन्छ। त्यसका लागि हामी तयार हुन जरुरी छ। र सबै साथीहरूलाई म के भन्न चाहन्छु भन्दा यो पत्रकार महासङ्घको यो अहिलेको कार्य समिति, अहिलेको केन्द्र, जिल्ला र प्रदेशमा चाहिँ हामी सङ्कटकालीन अवस्थामा छौँ। यसका लागि हामी तयार भएर कुनै न दिन हाम्रा अहिले भौतिक रूपमा चाहिँ हामीलाई बन्देज धेरै गरिएको छ। आज विभिन्न ट्रेड युनियनहरू खारेज गर्नका लागि भनेर सरकारले निर्णय पनि गरिसकेको छ। पत्रकारमाथि पनि आँखा चाहिँ लगाइरहेछ, पत्रकारका सङ्घ संस्थामाथि। यो एउटा साझा संस्था हो। सबै पत्रकारहरू हामी यहाँ आइसकेपछि हामी पत्रकारिताका मुद्दा बाहेक, हाम्रा लोकतन्त्रका मुद्दा बाहेक हामीसँग अरू मुद्दा हुँदैनन्। त्यस कारणले हामी साझा संस्थालाई चाहिँ जोगाउनका लागि हामी सबै एकजुट हुनका लागि पनि म यहाँहरूलाई एकदमै अपिल गर्छु, आह्वान गर्न चाहन्छु। र हामीले हाम्रो इतिहासले हामीलाई कहिले पनि बिर्सने छैन। यति बेला हामीले काहीँ कतैबाट पनि हामीले कम्प्रोमाइज गऱ्यौँ, हामी आफैले हामीमाथि धोका दियौँ भने चाहिँ इतिहासले हामीलाई कहिले बिर्सने छैन। यो आन्दोलनलाई चाहिँ चरममा पुर्याउनका लागि पनि हामी एकजुट हुन जरुरी छ। 62-63मा हाम्रा भौतिक मिडियामाथि चाहिँ भौतिक उपकरणहरूमाथि आक्रमण भयो, मिडिया बन्द भयो। तर त्योभन्दा खतरनाक चाहिँ अहिले कानुन र अध्यादेश मार्फत हाम्रा संविधानले दिएका अधिकार खोसिँदैछन्। त्यसकारणले अहिले संविधान संशोधनको चर्चा भइराखेको छ। हिजो मात्रै हामीलाई औपचारिक रूपमा चाहिँ के छ सुझाव भनेर जुन अहिले कार्यदल बनेको छ सरकारको तर्फबाट, त्यो कार्यदललाई सुझाव पनि दिएका छौँ। अहिले संविधानमा दिएको अभिव्यक्ति तथा अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता मौलिक हकको रूपमा रहनुपर्छ र यदि अहिले कतिपय प्रतिबन्धात्मक वाक्य राखेर त्यो अधिकार दिए पनि खोस्ने काम चाहिँ संविधानमा भएको छ भने ती कुरा पनि राख्न हुँदैन। योभन्दा उन्नत खालको लोकतन्त्र र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको संरक्षण र प्रत्याभूति चाहिँ हुनुपर्छ भन्ने खालको सुझाव दिएका छौँ। यदि हामीले त्यसमा पनि खबरदारी गर्न जरुरी छ। अब बन्ने कानुन, स्थानीय तहको कानुन, प्रदेशको कानुन र संसदमा बन्ने कानुनमा पनि हामी वाचडगको रूपमा हामीले हेर्न जरुरी छ र संविधान संशोधन हुने क्रममा चाहिँ हाम्रा अहिले भइरहेका अधिकार पनि कर्टेल भयो भने हामीले बोल्ने ठाउँ चाहिँ हुँदैन। त्यस कारणले हामी एकदमै खबरदारी गर्ने अवस्थामा चाहिँ हामी रहन जरुरी छ भन्दै म यो आजको उद्घाटन सत्रको यहाँहरूलाई शुभकामना दिन चाहन्छु र हामी समीक्षा गरौँ। मिडिया आर्थिक रूपमा मिडिया धाराशायी भएको छ, अझ बढी साना लगानीका हामी जिल्लामा आउँदा साथीहरूले हामी आन्दोलन गर्नुपर्छ भन्ने पक्षमै छौँ, तर आन्दोलन कसरी गर्ने भन्ने यहाँहरूले पनि छलफल गरेर हामीलाई केन्द्रलाई पनि मार्गनिर्देश हुने खालको छलफल चाहिँ यहाँहरूले बन्द सेसनमा गर्नुहोस्। अहिले देशैभरि पत्रकार महासङ्घको जिल्लाको साधारण सभा भइराखेको छ, त्यसपछि प्रदेशको हुन्छ। हामी जिल्ला अध्यक्षको भेला पनि यही जेठ महिनाभरि गर्दैछौँ। असोजमा हाम्रो साधारण सभा छ, त्यहाँ पनि हामी समीक्षा गर्छौँ र हामीले देशैभरिबाट आउने यी सुझावका आधारमा चाहिँ पत्रकार महासङ्घ केन्द्रलाई सुझाव र बलियो रूपमा चाहिँ उभिनका लागि यहाँहरूले सुझाव दिनुहोला भन्ने म भन्न चाहन्छु। यति भन्दै अध्यक्ष लगायत सबै पूर्व अध्यक्षज्यूहरू र अहिलेको सबै पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।